Good morning everyone. आज चाहिँ हाम्रो लास्ट डे हो यो ट्रिपको।
म आउँछु ठिक दिएपछि ल।
आज लास्ट डे हो।
हेलो, गुड मर्निङ। ल, आज बल्ल निन्द्रा पुगेको फिल भइरहेको छ।
कहाँ, कुन ठाउँमा हुनुहुन्छ अहिले हजुर?
यो बन्दीपुर, तनहुँ जिल्लाको बन्दीपुरमा छौँ अहिले।
आज हाम्रो अन्तिम दिन भ्रमणको, रमाइलो भइरहेछ। भोलिबाट काम स्टार्ट फेरि। कस्तो खेल्ने स्टार्ट हो?
यहाँ एभोकाडो रहेछ गाइस, तर पाके छैन, फल्दैछ। के रे?
Moon ball.
धेरैजनाले बनाएको देखेँ हिजो, अनि त्यहाँदेखि यो गीत पुष्प राखेको थिएँ कि।
ल, भिडियो हो। उस गर न, के गरे यत्तिकै हामीले ट्राई
पहिला दाहिने दाहिने, अनि दाहिने हात यस्तो होइन, अनि देब्रे हात यस्तो होइन, अनि मावले भन्दा एउटा हात ल, अनि
यस्तो।
मिठो भयो हजुर।
मिठो भयो।
अनि दाहिने हात त्यहाँनिर, अनि फेरि मावले मिठो।
यत्रो लामो।
एउटै स्टेप हो कि।
अलि ठुलो बजाउ न, अलि ठुलो।
भल्युमै यही छ। झ्याक्कले बिग्रे पनि।
भल्युमै यही छ। यही हो सबभन्दा। मेरोमा बनाउने त, मेरोमा।
सर की चुनरिया रे जरा जरा, चमके बिजुरिया रे जरा जरा, कोई लगने लगा है प्यारा, कोई लगने लगा है प्यारा, प्यारा प्यारा लगने लगा है प्यारा प्यारा रे जरा जरा, हो जरा जरा।
सबै त यता हेर।
नानु, आउनु। आऊ त, तिम्रो खेतिदिन्छु। क्यामरामा खिचेर राम्रो।
I can't start again and no makevaru, no makemaru, baby I'm like I can't start again no makemaru, when you come baby I'm like I can't start again no makemaru.
दिल का बना के निशान, नीचे पान की दुकान, ऊपर जूली का मकान, बच के आना मेरी जान, ता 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 थही। अरे नीचे पान की दुकान, ऊपर जूली का मकान, बच के आना मेरी।
फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्ती मायाको मनकामना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला।
हामी अब बन्दीपुरको होटलबाट निस्किन लाग्यौँ।
आज हाम्रो फेरि हामी कहाँ जाँदैछौँ?
अब हामी गुफा।
गुफा जाँदैछौँ।
एसियाकै सबैभन्दा ठुलो गुफा।
एसियाको सबैभन्दा ठुलो गुफा चढ्छौँ अनि खाना खान्छौँ अनि त्यसपछि ब्याक टु होम।
गाइज, अब हामी सिद्ध गुफा जान लाग्यौँ यो बाटो हिँडेर।
म त गुफा धेरै गुफा देखियो।
आउनु न, नेपालको ठुलो भनेपछि आउनु न।
हुन्छ, म यहाँ म चौतारीमा हावा खाएर बस्छु।
आउँदा त लास्टै सजिलो नि, त्यही सानो भए सजिलै हो।
वाह।
त्यही हो र।
कति जति नजिक होला त्यताबाट आए त? हाइवेबाट आयो भने कति जति नजिक होला?
त्यहाँबाट त धेरै नजिक हुन्छ, तपाईँहरू यत्तिकै होइन।
हजुर। ए, त्यहाँबाट?
उकालो हिँड्दै पुगिन्छ। उकालो यहाँबाट
ए, तेर्सो छ अरे।
विमल नगरबाट हाइवे भनेको विमल नगर हो हाइवे। ए।
कर्ला रहेछ।
करेला होइन, घिरौँला के।
होला पनि सेतो करेला।
गाडीमा पचासचोटि भन्ने।
करेलाबाट के हेर्न लाग्छ करेला।
काँक्रो लानु करेला त कच्चा हो कि।
काँक्रो दामी रहेछ।
त्यो धुलो नआउनु।
एउटा बुवाले भेट्न ल्याउनु रहेछ, अनि किनेर ल्याइयो।
बुवालाई भारी किन हटाइयो?
पुग्दासम्म हो नआउने।
केही हुन्न।
गुफा धेरै नै टाढा भएर हामी नचढी आए, के अरे नगई आयौँ। यहाँ बस न।
कहाँ खोलेँ मैले?
पछाडि हो।
लाग्यो लाग्यो।
माथि आँखामा बस है, जे हुन्छ त्यो गर्छ है।
भयो त नचलाउ छोरी।
शीतल।
भित्रै बस्ने कि भित्रै जान।
आँप देखा खोइ फल ह खै ए।
झोपा झोपा छ न।
अँ, ऊ आँप फल ह गाइस। अँ, उता बेलौती नि ह।
आँप पनि फलेको कति मजाले।
बर्दघाट।
यो पोचाहरूको त नखिच। एक महिना हामी बजारमा आउँदा त बढीको धान कोठला भएको लगाइदिएर।
पुगेर फर्केको नि।
ल भन दिदी।
ल भन्नु।
फेरि टिकट।
ल, तिमीलाई कस्तो लाग्यो 4 डेज ट्रिप?
रमाइलो लाग्यो, मजा आयो।
हजुरलाई?
मलाई त साह्रै रमाइलो लाग्यो। पहिलोचोटि म प्रकृतिसँग यति नजिक भएँ हुने मौका पाएँ। एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो, धेरै इन्जोय गरियो।
आन्टीलाई?
त्यो अवसर
एकदम रमाइलो लाग्यो।
भन्न मन लाग्थ्यो, भन्न मन लाग्थ्यो, तर बिचमा रोकेँ कि मैले।
अङ्कलले भन्नु।
जुराइदिनु भएकोमा।
एकदम बवाल। म पहिला तिलिचो पनि पुगेर आएको, तर फेरि मनाङ जाने अवसर हाम्रो राजु दाईले जुटाइदिनु भयो। राजु दाईलाई धेरै धेरै धन्यवाद।
मैले त भन्दा भन्दा
दिपकलाई कस्तो लाग्यो?
रमाइलो।
फेरि जाने कि नै? जाने।
फर्किने मन लाग्छ नि। सबभन्दा राम्रो कुन ठाउँ लाग्यो? मनाङ। मनाङ। बाबालाई?
मलाई पनि धेरै रमाइलो लाग्यो। यसको यो सबै यो टुरको श्रेय सबै चाहिँ हाम्रो तिम्रो दिपक अङ्कललाई नै जान्छ, नत्र गइन्थेन मनाङ। अनि यो सँगसँगै अब हाम्रो दाईसँगबाट पनि धेरै धेरै एकदमै रमाइलो गर्दै गर्दै आइयो।
यता
एकदमै फ्यामिली मेम्बर जत्तिकै जस्तो गरेर घुमेर आइयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि भगवान्प्रति पनि धेरै धेरै चाहिँ कृतज्ञता।
अङ्कल।
हजुरलाई कस्तो लाग्यो अङ्कल?
हामीसँग
हामीसँग।
एकदम खुसी लाग्यो मलाई पनि तपाईँहरूसित हिँड्दाखेरि एकदम आनन्द आयो, रमाइलो गर्दै गयो, रमाइलो गर्दै आइयो।
सँगै। ल लुरे भन।
सविता, कस्तो लाग्यो?
राम्रो लाग्यो। के राम्रो लाग्यो भन न।
बाबाको
यिनलाई त आइसक्रिमै राम्रो लाग्यो।
पसिला भन्यो।
ल। I'm घर finally. Bye Deepika. Bye Deepak. Bye bye.
हेऱ्यौ घरै ल्याउ घरे।
यो पछाडि के बस्छौ? अहिले मैले पुऱ्याइदिन्छु, बस्छौ?
हामीलाई पनि बाई भन न।
बाई।
ए हजुर, हामीलाई नि बाई।
सबै त बाई गर।
लगायो नानीले।